च्याप्टर 48 को इक्की पढ्छौँ है, रिडिङ प्रश्न। अब यहाँ कस्तो क्वेसन दिएको छ पहिला हेर्छौँ है। इलबन थाम थानवा तलको शब्दसँग ख्वाङ्गे सम्बन्धित रहेको गसुन कुरा मसिम्निका के हो है। तलको शब्दसँग यहाँ भन्यो नि ख्वाङ्गे इन्नुन भनेको सम्बन्धित रहेको, ओके। यो ख्वाङ्गेले के जनाउँछ? सम्बन्धित है, इन्नुन सम्बन्धित रहेको गसुन कुरा मसिमिका के हो भनेको छ है। अब हेर्छौँ थोरै होसु भनेको छ। थोरै होसु भनेको पेन्ट लगाउने पाइप है। जुन पेन्ट लगाउँदाखेरि पेन्ट चाहिँ फ्लो हुने है, पेन्ट फ्लो हुने पाइपलाई नै के भनिन्छ त? थोर्यो होसु भन्छ। इक्जाममा थोर्यो मात्र भन्यो भने फेरि त्यसले के जनाउँछ त? थोर्योले पेन्ट है। थोर्यो मात्र भन्यो भने फेरि के हो त? पेन्ट हो। होसु भनेको पाइप हो है। माइनसवाला होसु पाइप अर्को पनि हुन्छ, टी वाला होसु भनेको फेरि ताल है, दानापुर ताल, जगदीशपुर ताल भने जस्तो। अब यहाँ एकमा भनेको छ छिर्यो सामग्री है, ओके। यो सामग्री हो त? होइन, मेटेरियल भनेको है, सामग्री होइन। अनि वल्यो भन्ने है, वल्यो, वल्यो भनेको कच्चा पदार्थ, र मेटेरियल। यो र मेटेरियल पनि हो त? वस्तु बनाउँदा युज गर्ने होइन है। वल्यो वनजाजे अनि वल्यो वनजाजे अनि फेरि वन्जोर्यो पनि भन्दै पनि हुन्छ है। यो दुईटाको अर्थ के हो त? कच्चा पदार्थ है। अनि तिनमा खिगे भनेको मेसिन, मेसिन पनि होइन। साबुन, थोगु, औजार, यो चाहिँ हो। थोगु, खिगो, खङ्गो अनि यन्जाङ, यो सबैले के भन्छ? औजार भन्छ। त्यही भएर यसको 정답 साबुन है, थोगु एन्सर हो। वल्यो, वन्जाजे अनि वन्जोर्यो भन्ने पनि हुन्छ कसो पदार्थ होइन। ल त्यसलाई लेख्नु होला सबैले। 이번 थामजुङ मिचुल छिन फुबुनी मान्नन मुन्जाङल खोरोसिप्स्यो है। तलको मध्ये रेखाङ्कित गरेको भागमा मिल्ने वाक्य छान्नुहोस् भनेको छ। यहाँ ग्रामर मिलेको छैन होइन, त्यसलाई हेरेर पत्ता लगाउँछौँ। इलबन फ्युमेने मुलगिरुल छुवासयो भन्छ है। ओके, सतहको मुलगिरुल भनेको ओसिलो पानी है, छुवासयो टिपे भनेको यहाँ सतहको ओसिलोपन अथवा पानी चाहिँ टिपे भन्छ। पानी टिप्न मिल्छ त? हटाए भनेको मिल्थ्यो है, छिउदा हटाउनु होइन, त्यही भएर यो मिलेन। यो कहाँबाट आएको त? हामीले पढेका छौँ नि, एउटा यस्तो ओरिजिनल छ वाला छुक्ता भनेको चिसो हुनु होइन, अथवा जाडो हुनु है, अथवा जाडो हुनु। अनि अर्को छुक्ता पनि हुन्छ यस्तो ओरिजिनल जवाला छुक्ता भनेको फेरि टिप्नु, तर कस्तो चिज? भुइँमा खसेको चिज है, भुइँमा खसेका चिजवस्तु, भुइँमा खसेका चिजवस्तु टिप्नुलाई जवाला छुप्ता अनि चिसो हुनु जाडो हुनुलाई छवाला छुप्ता। सतहको ओसिलोपन अथवा पानीलाई टिपे भनेको मिले हो त, हटाए भनेको भए मिल्थ्यो, त्यही भएर यो मिलेन है। दुईमा जाउँ, सन्चे फ्युमेने भनेको छ। सन्चे भनेको जहाजको बोडी अथवा संरचनाको, फ्युमेने सतहको, नोगुल भनेको खिया, खिया जहिले पनि केमा लाग्छ? मेटलमा, धातुमा है। सतहको यसरी जहाजको बोडीको अथवा संरचनाको सतहको खियालाई छेग यसुमिदा हटाए भन्छ है। खिया त हटाउन मिल्छ नि त, हो, यो मिलेको छ, मिल्यो है। ओके, जहाजको सतहको खिया हटाए भन्छ, यो मिल्यो, यो एन्सर भइहाल्यो हैन। साम्बनमा सन्छे नेबुए भनेको छ है, जहाजको बोडीको अथवा संरचनाको, नेबुए भनेको भित्री भागको है, जहाजको सतहको अथवा जहाजको संरचनाको भनौँ, जहाजको संरचनाको अथवा बडीको भित्री भागको ओन्दोरुल तापक्रमलाई छरे सिमिदा मिलाए व्यवस्थापन गरे भन्छ। तापक्रम चाहिँ व्यवस्थापन गर्ने हो कि मिलाउने कायम गर्ने कुरा हो? हामीले पढेको थियो नि ओन्दोरुल के भन्छौँ, युजी आधालाई युजी हेसयो भनेको है हामीले। यो छरी आधा भनेको वस्तुहरू होइन, सामानहरू व्यवस्थापन गर्नु होइन, मिलाउनुलाई छरी आधा भन्छ क्या है। तापक्रममा चाहिँ छरी आधा भन्ने थोङ्सा लाउन मिल्छ? मिल्दैन। तापक्रम मिलाउनुमा जहिले पनि युजी आधा, त्यही भएर युजी एसयो भनेको भए मिल्थ्यो, त्यही भएर यो मिलेन है। चारमा ओनुल सायङाल थोगोरुल आज प्रयोग गर्नेवाला औजारहरू छोरी बेसयो फिटिङ गरे भन्छ। आज प्रयोग गर्नेवाला औजार थोरै रुल भन्छ, ए थोरै हो, सरी थोरै भनेर रहेछ। आज प्रयोग गर्नेवाला पाइपलाई अथवा रङलाई फिटिङ गरे भन्छ है। यहाँ थोरै भनेको पेन्ट हो है। आज प्रयोग गर्नेवाला पेन्टलाई फिटिङ गरे भन्छ, पेन्ट फिटिङ गर्ने हो त, तयारी गरे भनेको मिल्थ्यो, त्यही भएर यो पनि मिलेको छैन है। छुन्बी यसो भनेको मिल्थ्यो होइन, पेन्टलाई तयारी गर्नुलाई के भन्छ, छुन्बी आधा है, त्यही भएर यो पनि मिलेन। ठ्याक्कै मिलेको कुन रहेछ, जहाजको बडीको सतहको खिया हटाए भन्ने। नोक भनेको खिया, खिया जहिले पनि धातुमा लाग्छ है, मेटलमा। अनि अर्को छ फुसी भन्ने है, फुसिक, फुसिक भनेको फेरि के हो त, खिने अथवा बिग्रने वस्तु है, खिने अथवा बिग्रने है। यो खिने बिग्रने फेरि अन्य ठाउँमा पनि हुनसक्छ, अन्य वस्तुमा, तर खिया चाहिँ जहिले पनि फलाममा लाग्छ है। ल तिनमा जाउँ, फिनखाने थोरोकाल खाजाङ आलमाजुन गसल खरुसेप्सो, खाली ठाउँमा जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। यसलाई हेर्छौँ। थोजाङ छागबुल हाल्तेनुन, पेन्टको काम गर्ने बेलामा छागाब चाङ्गुल वाङ्गी सिखे हामीदा कार्यस्थलको वायु संरचना अथवा यसले भन्न खोजेको पेन्टको काम गर्ने बेलामा कार्यस्थलको चाहिँ हावा, कार्यस्थलमा चाहिँ वायु आदान प्रदान गर्नुपर्छ भनेको, वाङ्गीरुल सिकिता वाङ्गी आदान भनेको वायु सञ्चार गर्नुपर्छ भन्नु खोजेको है, अथवा फ्रेस हावालाई आदान प्रदान गर्नुपर्छ भने है। पेन्टको काम गर्ने बेलामा कार्यस्थललाई अथवा कार्यस्थलको वायु सञ्चार गर्नुपर्छ अथवा फ्रेस हावा आदान प्रदान गर्नुपर्छ भनेको झ्याल खोल्नुपर्छ, ढोका खोल्नुपर्छ हैन, वाङफुङ्गी एडजस्टमेन्ट चलाउनुपर्छ भन्नु खोजेको है। खेरेछ त्यसैले थोजाङ छागाबुल हागी छने, त्यसैले पेन्टको काम गर्नुभन्दा पहिला भेस्टी प्लस गी छने नु अघि है, त्यसैले पेन्टको काम गर्नुभन्दा पहिले डडर उलरुल डडरट यराई आम्दा खोल्नुपर्छ भन्छ, डडरट खोल्नुपर्छ भन्छ। के खोल्नु पर्यो त? छाङमुन झ्याल है, छुल्जा अथवा भनेको इन्ची टेप अथवा थेइफु पनि भन्छ। दुईटैको अर्थ के हो त?
टेप, इन्ची टेप भनौँ है। अनि सुनफुङ्गी भनेको हावा फाल्ने मेसिन। सोङफुङ्गी भने है, सोङफुङ्गी भनेको हावा फाल्ने मेसिन। सनफुङ्गी भनेको फेरि यो पंखा, सिलिङ फ्यान हैन, पंखा भनौँ। ल चारमा सादारी भनेको भर्याङ। यसको एन्सर चाहिँ पेन्टको काम गर्ने बेलामा कार्यस्थलमा के गर्नुपर्छ? वायु सञ्चार गर्नुपर्छ, हावा आदान प्रदान गर्नुपर्छ भन्छ। वाङ्गी सिखिदा, वाङ्गी सिखिदा अथवा वाङ्गी हादा भनेको वायु सञ्चार गर्नु है। वाङ्गी सिकिदा, वाङ्गी आदा भनेको वायु सञ्चार गर्नु। अनि अर्को पनि छ वानफुङ हादा। यो सबैले के गर्छ? वायु सञ्चार गर्नु, फ्रेस हावा आदान प्रदान गर्नु भन्ने अर्थ है। यसलाई पनि तयारी गर्ने। साबन थामोन मोसेथियान सलमैमुनिता, तलको चाहिँ के को बारेमा वर्णन हो भनेर प्रश्न गरेको छ। अब यसलाई पनि हेर्छौँ है। थाहा इगत फुप्सिदा। अब यहाँ भनेको छ एयर इसु सुफ्रे गनहरू है। एयर इसु सुफ्रे गनहरू भनेको एयरलेस स्प्रे गनद्वारा, हावारहित स्प्रे गनद्वारा फेन्चुरल फुन्सा हान हो। पेन्टलाई छर्केपछि, फुन्सा आधा भनेको छर्कनु है, भेस्ट प्लस न अथवा उन हु भनेको ए पछि है। एयरलेस स्प्रे गनद्वारा पेन्टलाई छर्केपछि फुसुरो ब्रसद्वारा, पेन्ट ब्रसद्वारा भनेको है, फुत भनेको पेन्ट ब्रस है, पेन्ट ब्रसद्वारा फेन्चुचिरुल मामुरी आम्दा पेन्ट लगाउने काम अन्त्य गरिन्छ भन्छ है। एयरलेस स्प्रे गनद्वारा पेन्टलाई छर्केपछि ब्रसद्वारा पेन्टलाई अन्त्य गरिन्छ भन्छ। मामुरी आधा भनेको अन्त्य गर्नु। अब यो के को बारेमा कुरा हो त? मोसे थ्यान भनेको छ, के को बारेमा हो? फोजाङ छागा प्याकिङको काम होइन, पेन्ट लगाउने कुरा छ, लास्टमा अन्त्य गर्ने कुरा छ। केले अन्त्य गर्ने? ब्रसले, पेन्ट ब्रसले। फोजाङ छागा पेन्टको काम हो। यानमा छागा चिल्लो बनाउने काम, सेन्डिङ छागा, सेन्डिङ काम भनेको चिल्लो बनाउने, यसलाई के भन्ने? सेन्डिङ, सेन्डिङ अथवा चिल्लो बनाउने काम है। सेन्डिङ हादा भनेको चिल्लो बनाउने क्या है। अनि छेदान छागा भनेको नापेर काट्ने काम, नापेर काट्ने काम। यो छेदान आधा कहाँबाट आयो त? छेदा नाप्नु है, अनि छलदान भनेको काट्नु। अब हेरौँ, छेदानको छे अनि छलदानको दान, छे प्लस दान छेदान, गौ प्लस दान गौदान भने चाहिँ छे प्लस दान छेदान, जग्गा प्लस दान जग्गा दान भने जस्तो है। कहाँबाट आएछ त्यो? छेदा नाप्नु, छलदानको दान, छेदान छागा नापेर काट्नु, केही कुरालाई नापेर काटिन्छ भने त्यसलाई छेदान। काट्नु मात्रलाई के भन्ने फेरि? छलदान। अनि योसँग रिलेटेड अर्को पनि छ छारुदा। छारुदा भनेको नि काट्नु है हो। अनि केही कुराहरू जस्तै धान काट्नु है, फेदा, सोनुल फेदा, आफ्नो औँला काट्नु हो, फेदा भनेको नि काट्नु, वस्तुहरू अन्य वस्तुहरू काट्नुलाई छारुदा पनि भन्छ है। ओके, त्यही भएर यसको एन्सर के भयो?
थोजाङ छागा भयो है। किन त पेन्ट लगाउने काम चाहिँ अन्त्य गर्नुपर्छ भनेको छ, ब्रसले लास्टमा फिनिसिङ गर्नुपर्छ पेन्ट लगाएर भनेको यो थोजाङ छागा पेन्टको काम भनेको है। वास्तवमा थोजाङ भनेको मैले के पनि भनेको छु त, प्राइमर दल्ने काम, प्राइमर पेन्टसँग रिलेटेड भएको र हामीले के भनेर बुझ्छौँ, पेन्टको काम है। ल ओभन थाम गुरु लेखको तलको हरफलाई पढेर नियमगा खातुन गसु विषयवस्तुसँग उस्तै कुरा खोरुसिप्स्यो छान्नुहोस्। तलको हरफलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस्। अब हामीले मुनमा छङ्गुमा जे कुरा चाहिँ हेरेका थियौँ त्यसैलाई यहाँ भनेको छ है, के अंश लिएको छ यसलाई हेर्छौँ यहाँ है। हेरौँ न त, 한국은 세계적으로 경쟁력 있는 조선업 국가로 대형선박 및 특수 선박 건조에서 높은 기술력을 갖추고 있습니다. है। कोरियाले चाहिँ 세계적으로 विश्वव्यापी रूपमा 경쟁력을 प्रतिस्पर्धात्मक शक्तिलाई अथवा प्रतिस्पर्धात्मक शक्ति इन्धन रहेको 조선업 सिपबिल्डिङ उद्योगको खुक्कारो राष्ट्रको रूपमा थेङ सनबाक ठुला पानी जहाज मित र थुक्स सनबाक विशेष जहाज अथवा विशेष पानी जहाज खन्जोएस निर्माणबाट नोफुन उच्च खिसिल्यागोल प्राविधिक क्षमता अथवा दक्षतालाई खाचुक यसमा तयार गरिरहेको छ भन्छ। कोरियाले चाहिँ विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक शक्ति रहेको सिपबिल्डिङ कोरियाको भन्ने है, कोरियाको विश्वव्यापी रूपमा प्रतिस्पर्धात्मक शक्ति रहेको सिपबिल्डिङ उद्योग चाहिँ सिपबिल्डिङ उद्योगको राष्ट्रको रूपमा ठुला जहाज र विशेष जहाज निर्माणबाट उच्च खालको प्राविधिक क्षमता अथवा दक्षतालाई तयार गरिरहेको छ अथवा लिइरहेको छ भने। ठुकी विशेष गरी खासु उन्दानसँग विशेष गरी ग्यास बोक्ने ट्याङ्कर जहाज भनेको ग्यास बोक्ने ट्याङ्कर जहाज, युजोसन तेल बोक्ने जहाज है, त्यसको काम के हो, तेल मात्र बोक्ने है। अनि कन्टेनर्सन कन्टेनर बोक्ने जहाज, सनबानको सनमा आएको लास्टमा है। अनि फुन्याएस क्षेत्रबाट क्षेत्रमा खाङजम फोइमिदा बलियो देखिन्छ भन्छ। अब यसले भन्न खोजेको है, विशेष गरी ग्यास बोक्ने ट्याङ्कर जहाज, युजोसन तेल बोक्ने ट्याङ्कर जहाज, कन्टेनर्सन भनेको कन्टेनर बोक्ने जहाजको फुनियाएस क्षेत्रमा खाङवा जमुल फोइमिदा भन्छ, बलियो पक्ष देखिन्छ भन्छ। त्यो क्षेत्रमा चाहिँ के रहेछ त, कोरिया बलियो रहेछ। खाङ आधा बलियो हुनु भन्ने पढाएको छौँ नि हामीले है। यहाँ खाङजम भनेको बलियो पक्ष है, बलियो पक्ष है। यो कहाँबाट आएको त, खाङ आधा बलियो हुनु, ओके छ। अनि याक्चम, याक्चम भनेको कमजोर पक्ष है। यो कहाँबाट आयो त, याखादाबाट। याखादा भनेको कमजोर हुनु है। ल विशेष गरी ग्यास बोक्ने जहाज अथवा ग्यास बोक्ने ट्याङ्कर जहाज, तेल बोक्ने ट्याङ्कर जहाज, कन्टेनर बोक्ने जहाज फुन्याइस क्षेत्रमा बलियो पक्ष देखिन्छ। फोइमनिदा भन्छ, फोइदा भनेको देखिनु हो नि त, फोइमनिदा भनेको देखिन्छ। यो क्षेत्रमा चाहिँ उसको के देखिन्छ त, बलियो पक्ष देखिन्छ भन्छ। भनेको यो क्षेत्रमा चाहिँ कोरिया एकदमै के छ त, बलियो छ। त्यस्तो खालको चाहिँ विशेष जहाजहरू पनि बनाउँछ कि यसले, फाइटर जहाजहरू बनाउँछ होइन। त्यो कुरालाई पढेको थियौँ नि हामीले, नेभीहरू है। अब हेरौँ छैगुन हालसालै ख्यङ्गी छिम्छेरो भन्छ, हालसालैको आर्थिक मन्त्रीद्वारा है। छैगुन भनेको हालसालैको, ख्यङ्गी छिम्छे भनेको आर्थिक मन्दी है।
अहिले विश्वव्यापी रूपमा मन्दी छ नि त। हालसालै आर्थिक मन्दीद्वारा अथवा आर्थिक मन्दीको रूपमा अरेउमुल खेक्को इचिमा अप्ठ्यारो अवस्था भोगिरहे तापनि खिसुल हेक्सिमवा अत्याधुनिक सिप अथवा प्रविधि र खुजो खेसनुल थोङ्गे संरचनाको विकासको मार्फत अथवा संरचनाको सुधारको मार्फत भनौँ है। खेसन भनेको के हो त? सुधार। संरचनाको सुधारको मार्फत ख्याङजेङनेगुल प्रतिस्पर्धात्मक शक्तिलाई खाङवा आगोसिमदा बलियो बनाइरहेको छ। हालसालै आर्थिक मन्दीको अथवा आर्थिक मन्दीद्वारा चाहिँ अप्ठ्यारो अवस्था भोगे तापनि अत्याधुनिक सिप अथवा प्रविधि र संरचनाको सुधारको मार्फत प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ खाङमा आगोसिमदा बलियो बनाइरहेको छ। एकमा 한국의 조선 업체들은 주로 소형 선박을 만듭니다 भन्छ। कोरियाको सिप बिल्डिङको यो अप्छे भनेको त कम्पनी है। कोरियाको सिप बिल्डिङका कम्पनीहरूले चाहिँ प्राय सोहेङ भनेको साना है, सानो भनेको थेङ ठुलो, यसको फान्दे के हो? सोहेङ सानो। कोरियाको सिप बिल्डिङ उद्योगहरूले अथवा कम्पनीहरूले चाहिँ प्राय सानो जहाजहरू बनाउँछ भन्छ। सानो बनाउँछ कि त्यहाँ ठुलो बनेछ? ठुलो र विशेष खालका बनाउँछ भन्छ। यो मिलेन है। दुईमा 한국의 조선업은 유조선 분야에서는 기술력이 약합니다 भन्छ। कोरियाको सिप बिल्डिङ उद्योगको यो तेल बोक्ने जहाजको क्षेत्रमा चाहिँ प्राविधिक क्षमता अथवा दक्षता कमजोर छ भन्छ। हेर्नु है, कोरियाको सिप बिल्डिङको यो ट्याङ्कर जन्ने अथवा तेल जन्ने है, तेल बोक्ने जहाजको क्षेत्रमा प्राविधिक क्षमता अथवा दक्षता चाहिँ कमजोर छ भन्छ। त्यो क्षेत्रमा कमजोर छ त? छैन, बनाउँछ त्यसले हैन। तेल बोक्ने जहाजहरू विशेष विशेष जहाजहरू चाहिँ बनाउँछ। त्यसमा चाहिँ के छ त त्यहाँ? बलियो पक्ष देखिन्छ भनेको छ नि त्यहाँ हैन। तर यहाँ के भन्यो? याखामी त कमजोर छ भनिदियो कि, उल्टो कुरो गर्यो नि, मिलेन। तिनमा 한국의 조선업은 경기 침체에도 불구하고 है, कोरियाको सिप बिल्डिङ उद्योग चाहिँ आर्थिक मन्दी भए तापनि अथवा आर्थिक मन्दी यहाँ फुलगु हागो भनेको हुँदा हुँदै पनि भनेको है, फुलगु हागा भनेको हुँदा हुँदै हुनु भन्ने अर्थ लाग्छ हैन, अथवा यता पनि भन्ने अर्थ लाग्छ। कोरियाको सिप बिल्डिङ उद्योगमा चाहिँ आर्थिक मन्दी भए तापनि अथवा हुँदा हुँदै पनि खुन अरेमुल अप्सी ठुलो अप्ठ्यारो चाहिँ नभई सङ्जाङ हागो सिमदा विकास गरिरहेको छ भन्छ। हेर्नु है, कोरियाको सिप बिल्डिङ उद्योगमा चाहिँ आर्थिक मन्दी भए तापनि अथवा हुँदाहुँदै पनि ठुलो अप्ठ्यारो नभइकन अथवा ठुलो चाहिँ कठिनाइ नभई विकास गरिरहेको छ भन्छ। हामीले माथि के पढेको थियौँ त? आजभोलि आर्थिक मन्दी चाहिँ भोगे तापनि हैन अत्याधुनिक सिप अथवा प्रविधि र संरचनाको विकासको मार्फत प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ बलियो बनाइरहेको छ भन्नेको थियो हैन। यसले के भन्यो त? कोरियाको सिप बिल्डिङ उद्योगले चाहिँ आर्थिक मन्दी हुँदाहुँदै पनि अथवा भए तापनि ठुलो अप्ठ्यारो नभएर विकास गरेको छ भन्छ। अप्ठ्यारो भोगेको छैन भन्न खोजेको कि यसले चाहिँ भोगे होइन त, अप्ठ्यारो पनि भोगेको छ नि त, आर्थिक मन्दी होइन भोगिरहेको छ, यो मिलेन। चारमा 한국은 세계적으로 특수 선박 건조 분야에서 높은 기술력을 보유하고 있습니다 भन्छ है। कोरियालाई चाहिँ विश्वव्यापी रूपमा रहेको विशेष जहाजको निर्माणको क्षेत्रमा उच्च प्राविधिक क्षमता अथवा दक्षतालाई फोयु आगो सुविधा राखिरहेको छ अथवा त्यसलाई चाहिँ त्यसको चाहिँ अस्तित्वमा आइरहेको छ अथवा त्यसलाई लिइरहेको छ भन्छ। यो त हो नि हैन, बुझ्नुहुन्छ? कोरिया चाहिँ विश्वव्यापी रूपमा विशेष जहाजको निर्माणको क्षेत्रमा उच्च खालको प्राविधिक क्षमता दक्षतालाई चाहिँ अस्तित्वमा लिइरहेको छ अथवा त्यसलाई चाहिँ त्यस्तो खालको चाहिँ प्राविधिक क्षमतालाई राखिरहेको छ भन्छ। यो चाहिँ हो है। ओके, त्यही भएर एन्सर कति भयो? 4। ओके, कोरियाले चाहिँ विश्वव्यापी रूपमा रहेको विशेष जहाजको निर्माणको क्षेत्रमा उच्च खालको प्राविधिक क्षमता अथवा दक्षता चाहिँ मा त्यसको चाहिँ अस्तित्व राखिरहेको छ अथवा त्यस्तो खालको चाहिँ प्राविधिक दक्षता क्षमतालाई चाहिँ के गरेको छ, देखाइरहेको छ है।
हैन, यो त सही हो, यसको एन्सर 4 भयो है। अब हामी जान्छौँ इक्कीमा, सरी थुत्गीमा। यहाँ भनेको छ एकमा थाउमुल थुतको थुरुन्नेउगा ख्वाङ्गेनुन खुरिमुल खुरुसिप्छो, तलको सुनेर सुनेको विषयसँग सम्बन्धित चित्र छान्नुहोस्। दुईमा थाउमुल थुतको मुरीमा आलमाजुन थेताउल खुरुसिप्छो, तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्। साम्मन 그 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्। साबन थाउमन थुतको तलको सुनेर इयजिनुन माल्लो जोडिएको कुराको रूपमा खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। ओबन ओनोल छागबाल छाङसोगा फाक्विन इयोनुन 무엇입니까? आज काम गर्ने अथवा आज काम गर्नेवाला ठाउँ परिवर्तन गराइने कारण के हो भन्छ। फाक्विदा भनेको परिवर्तन गराइनु है। आज काम गर्ने ठाउँ स्थान चाहिँ परिवर्तन गराइनुको कारण के हो भनेर सोधेको छ। अब हामी लिसनिङतिर जाउँ है। ट्र्याक 267।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
로프가 어디에 있어요?
लोफुगा अलि अदि 있어요 भन्छ। लोफुगा अदि 있어요. रसी कहाँ छ भन्छ।
사다리 옆에 있어요.
सादारी यप्पे 있어요. सादारीको छेउमा छ भन्छ। छेउमा छ भनेपछि कहाँ छ त छेउमा? 2번입니다. 이거 맞아요? 예. 정답은 2번입니다. है, यो उयो हो सादारीको, यो चाहिँ सुनसुरीको उयो हो, यो सुनसुरीको यफे हो। साइडमा छ भने यप भनेको छेउ, यप भनेको छेउ है, यप भनेको छेउ, अनि आप भनेको अगाडि। अब छेउ भन्यो भने दायाँ पनि हुन सको बायाँ पनि हुन सको है। दायाँ भयो नि बायाँ भए पनि त्यो छेउ नै हो, नजिक हुनु पर्यो कि सटेको है। फेरि दायाँ मात्र भन्नु पर्यो भने ओरुनचोक, बायाँ भन्नु पर्यो भने वैनचोक, भित्र भन्नु पर्यो भने आन आने अथवा सोक, तल भन्नु पर्यो भने आरे मिथे हो, बाहिर भन्नु पर्यो भने फाक फाके, केन्द्रमा भन्न पर्यो भने खाउन्दे, अनि दुईटाको बीच भन्न पर्यो भने साई, धेरैको बीच भन्यो भने फेरि सेन्टरमा बस्छ भने खाउन्दे छुङ्गान है। त्यसरी ख्याल गर्ने। ओके छ। दुईमा जाउँ। थामल तुतको मुरुमे आलमा जुन थेदाबल खोरुसिप्स्यो, तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्।
2번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 비계 설치 작업은 언제 시작해요?
है, फिगे सल्सी छागाबुन अन्जे सिजाकियो, खड जडान गर्ने काम कहिले सुरु गर्नुहुन्छ भनेर सोधेको छ। खट स्क्याफोल्ड, जुन चाहिँ काम गर्दाखेरि टेकाहरू बनाइन्छ नि, स्क्याफोल्ड खट है, खड सेटअप गर्ने जडान गर्ने काम कहिले सुरु गर्नुहुन्छ भनेर उसले सिगान समय सोधेको छ है। 1번 खालुसी आगो हाल गयो, खालुजीसँग गर्नेछु, मिल्यो त? कोसँग गर्ने भनेर सोधेको छैन नि त, समय सोधेको छ। दुईमा नेल ओजन बुथ हाल गयो, भोलि बिहानबाट गर्नेछु। साम्बन आन्जन नाङ्गान भनेको सुरक्षित रेलिङ है, सुरक्षित रेलिङ पनि सल्छी हाल गयो, जडान गर्नेछु, सुरक्षित रेलिङ है, यो मिल्यो त? ओके। अब यसले भनेको कुरालाई बुझ्नु पर्यो कि के भनेको थियो त यसले, कहिले सुरु गर्नुहुन्छ भनेको थियो नि त हैन, त्यही भएर दुईको एन्सर भयो। नेल ओजन बुथ हाल गयो, भोलि बिहानबाट गर्नेछु, दुईको एन्सर है। तिनमा आन्जन नाङ्गान्दो सल्सी हाल गयो भन्छ, सुरक्षित रेलिङ पनि जडान गर्नेछु, यो मिलेन। चारमा अनुल 4시간 정도 할 거예요। आज 4 घण्टा जति काम गर्नेछु अथवा 4 घण्टा जति गर्नेछु भनेको, आज 4 घण्टा जति गर्नेछु भनेको, कुनै पनि मिलेन। यसको एन्सर भोलि बिहानबाट गर्नेछु। उसले समय सोधेको भएर हामीले के भन्छौँ दुईको एन्सर है। ओके छ।
1. 칼로 씨하고 할 거예요. 2. 내일 오전부터 할 거예요. 3. 안전 난간도 설치할 거예요. 4. 오늘 4시간 정도 할 거예요.
3번मा दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन्?
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 깔판 작업을 모두 끝냈는데 밑받침 철물을 설치할까요?
अब यहाँ हेर्नु है, यसले के भन्यो बुझ्नुपर्छ। कालफान छागाबुल भनेछ है। कालफान छागाबुल भनेको बुझ्नुहुन्छ नि, कालफान भनेको त बिछ्याउने काम के है, अथवा सामान भुइँमा राख्ने काम चाहिँ मोदु कुन्ने नुन्दे सबै सकिएकोले मित फाछिम छल मुरुल सल्सी आल्कायो भन्छ है। यो मित फाछिम भन्ने बुझ्नुहुन्छ। मित फाछिम छलमुल भनेको त्यो बेस मजबुत गराउने सपोर्टिङ फलामको धातु के है। यहाँ भन्न खोजेको भुइँमा सामान राख्ने काम चाहिँ सबै सकिएकोले त्यो सपोर्टिङ फलामको धातु चाहिँ जडान गर्ने काम गरौँ कि भनेर भन्छ।
네, 그럽시다.
हजुर त्यसै गरौँ भनेर योजाले भन्छन् है।
밑받침 철물 작업 후에 비계 기둥을 세워주세요.
अनि यहाँ भनेको छ नि मित फाछिम छलमुल भनेको चाहिँ त्यो सपोर्टिङ फलामको धातुको काम गरिसकेपछि खटको स्तम्भ अथवा पिल्लर बनाइदिनुहोस् भन्छ है। बुझ्नुभयो? मित फाछिम छलमुलको काम गरिसकेपछि अथवा त्यो सपोर्टिङ फलामको धातुको काम अथवा फलामको धातुको काम चाहिँ गरिसकेपछि खट अथवा स्तम्भको पिल्लर बनाउने काम अथवा खट अथवा खटको स्तम्भ अथवा पिल्लर बनाउने काम चाहिँ सेवा चुस्यो बनाइदिनुहोस् भन्छ है। अब यसले के को बारेमा कुरा गर्यो त? छागाब थेदो काम गर्ने बानीको कुरा हो त? होइन है। काम गर्ने बानी हो त भाइ बहिनीहरू? होइन। छागाब छाङ्सो काम गर्ने ठाउँ हो त? होइन। छागाब सूची काम गर्ने नियम हो त? होइन। छागाब सुन्छ काम गर्ने क्रम स्टेप, यो पछि यो गर्नुहोस् भनेको छ नि त है। त्यही भएर एन्सर 4। सुन्छ अथवा छारे भनेको क्रम स्टेप, पहिला यो गर्नुहोस् त्यसपछि त्यो गर्नुहोस् भनेको छ त हो। अनि 4मा थामल तोतको यजिनुन माल्लो खाजङ आलमाजुन गसुल खुरुसिक्छ। तलको सुनेर जोडिएको कुराको रूपमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। सूचिक भनेको नियम होइन, अनि शौचिक भनेको नियम, अनि छिल्छ भनेर पनि भन्छ है। छिल्छ, छिल्छ भनेको नि नियम, अनि छेउजङ भनेको पनि नियम है। सबैले नियम भन्ने अर्थ लाग्छ। यो चाहिँ के को बारेमा कुरा छ? कामको क्रम स्टेप, त्यसलाई सुन्छ पनि भनिन्छ अथवा छारे। ओके छ। अब हामी जाउँ 4मा है। थामोल तुतको यजिनुन माल्लो खाजङ आलमाजुन गसुल खोरुसिप्स्यो भन्छ है। तलको सुनेर जोडिएको कुराको रूपमा सबैभन्दा मिल्ने कुरा छान्नुहोस्।
4번.
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
칼로 씨, 도장 작업 중에는 마스크를 꼭 착용하세요.
चारमा के भन्नु ध्यान दिने है। खाल्लोसी थोजाङ छागाब छुङेनोन मास्कुरुल कोक छागे हाँस्यो। खाल्लोजी पेन्टको काम गर्ने क्रममा मास्क चाहिँ अनिवार्य लगाउनुहोस्। त्यस्तो बेलामा आफूले के जवाब दिने त? मास्क अनिवार्य लगाउनुहोस् भन्दा मास्कुरुल छुमुने सुमिदा मास्क अर्डर गरे भन्ने। मास्कनुन छागप्ते एफए इसुमिदा भन्छ। मास्क चाहिँ छागप्ते भनेको काम गर्ने टेबल है, मास्क चाहिँ काम गर्ने टेबलको छेउमा छ भन्छ। साम्बनमा छिगुम फारो मास्कुरुल सुगेसुमिदा, अहिले तुरुन्तै मास्क लगाउनेछु। साबन छगे मास्कुरुल सुन सारामे खाल्लोसीमिदा, ऊ त्यहाँ मास्क लगाएको मान्छे खाल्लोजी हो, कुनै पनि मिल्दैन, अहिले तुरुन्तै मास्क लगाउने छु भन्नु पर्यो। तिनको एन्सर। पाँचमा ओनुल छागाबाल छाङसोगा फाक्विन युनुन मसिमिका, आज काम गर्नेवाला ठाउँ परिवर्तन गरिएको कारण के हो भनेको छ है। यसलाई पनि सुनेर पत्ता लगाउँछौँ। छाल तुरुस्यो
1. 마스크를 주문했습니다.
चारको अप्सन।
2. 마스크는 작업대 옆에 있습니다. 3. 지금 바로 마스크를 쓰겠습니다. 4. 저기 마스크를 쓴 사람이 칼로 씨입니다.
ओभनमा आज काम गर्नेवाला ठाउँ परिवर्तन गर्नुको कारण के हो भन्छ।
5번. 오늘 작업할 장소가 바뀐 이유는 무엇입니까? 오늘 작업할 곳은 갑판이지요?
अब हेर्नु है, ओनुल छागाबान खोसुन खापा निजियो भन्छ। आज काम गर्ने ठाउँ चाहिँ जहाजको माथिल्लो भाग हो होइन त भनेर सोधेको छ नामजाने।
빨리 가서 도장 작업을 마치겠습니다.
छिट्टै गएर पेन्टको काम चाहिँ अन्त्य गर्नेछु भन्छन् केटाले है।
아, 오늘은 실내 작업부터 먼저 합시다.
अनि एजाले भन्छ अनुरुन सिल्ने छागा बुथ, आज चाहिँ कोठाभित्रको काम पहिला गरौँ भन्छ। आज चाहिँ कोठाभित्रको काम पहिला गरौँ भन्छ। सिल्ने भनेको कोठाभित्र, सिरुवै भनेको कोठा बाहिर है। आज कोठाभित्रको काम पहिला गरौँ भनेर केटीले भन्छ।
작업 계획서를 보면 오늘은 갑판 도장 작업을 해야 되는데요.
अनि नाम्जाले भन्छ छागप खेविक सरुल फोमेन, कामको चाहिँ त्यो योजना पत्र भनेको खेविक्स भनेको योजना पत्र है। कामको योजना पत्रलाई फोमेन हेऱ्यो भने ओनुरुन आज चाहिँ खापान थोजान छागबुल, आज चाहिँ जहाजको माथिल्लो भागको पेन्ट गर्ने काम हेया थैनिन्थ्यो, गर्नुपर्ने छ नि त भन्छ है। कामको योजना पत्र हेऱ्यो भने आज जहाजको माथिल्लो भागमा पेन्ट गर्ने काम गर्नुपर्ने छ नि त भन्छ।
오늘 바람이 너무 많이 불어서 야외 작업은 어려울 것 같아요.
अनि योजाले भन्छन् अनुल फारामी नमु मानी फुरस, आज हावा धेरै चलेर यावै छागाबोल अरेउल खत खतायो, बाहिरी काम गर्न, यावै भनेको बाहिरे भनेको बाहे है। आज हावा धेरै चलेर बाहिरी काम गर्न अरेउल खत खतायो, गाह्रो होला जस्तो छ भन्छ। अब बुझिहाल्नुभयो किन रहेछ त आज काम गर्ने ठाउँ परिवर्तन गर्नु कारण किन रहेछ? फारामी नमु खाङेस, हावा ज्यादै खाङेस कडा भएर होइन हो। छागाबाल सारामी अफसोस काम गर्ने मान्छे नभएर। तिनमा छागप खेउगी छालमत थोएस भन्छ, काम गर्ने योजना चाहिँ गलत भएर भन्छ, कामको योजना गलत भएर भन्छ। चारमा थोजाङ छागबोल पाल्ली माछेस, पेन्टको काम छिट्टै सकेर। यहाँ हावा चल्यो सिरिरी भन्ने गीत गाउनु पर्यो, नेपालीमा छ त होइन।
हावा चल्यो, काम गर्न बाहिर गाह्रो भएर आज काम गर्ने काम ठाउँ के गर्नु पर्यो त? त्यहाँ परिवर्तन गर्नु पर्यो। ओके छ।